निन्द्रा भनेको एउटा एकदम यो मोडर्न साइन्समा अथवा चाहिँ मानिस शरीरमा निन्द्राको महत्त्व, निन्द्रा किन लाग्छ, निन्द्रा किन चाहिन्छ, निन्द्राको महत्त्व के हो भन्ने कुरामा चाहिँ एकदम मिस्टिरियसै छ क्या यो, होइन। यसको इम्पोर्टेन्स हेऱ्यो भने यति अथाह छ, यति धेरै छ निन्द्राको, होइन। त्यसैले गर्दा निन्द्राले ठ्याक्कै अहिले चाहिँ निन्द्राको इम्पोर्टेन्स चाहिँ मान्छेहरूले अथवा चाहिँ बुझ्नुपर्ने कुराहरूमा धेरै छ, होइन। अब यसलाई मैले तपाईँले भनेअनुसारको ठ्याक्कै भन्न चाहिँ अब धेरै मुस्किल छ, तर यसरी बुझ्नु कि अब धेरै दार्शनिकदेखि लिएर साइन्सले पनि निन्द्राको बारेमा ठ्याक्कै यही निन्द्राको बारेमा निन्द्राको इम्पोर्टेन्स ठ्याक्कै यही कुराले चाहिँ सम्झाउनै सकेको छैन क्या, होइन। अब शरीर एकदम सरल भाषामा भन्ने हो भने चाहिँ दिनभरिको थकान, जुन ब्रेन एकदम थाक्न, ब्रेनले एकदम चञ्चल भएर काम गरिरहेको हुन्छ, होइन, त्यसलाई एकदम आरामसँग चाहिँ शरीरलाई चाहिँ एकदम रेस्ट दिनको लागि, ब्रेनलाई रेस्ट दिनको लागि चाहिँ निन्द्रा चाहिन्छ भन्नेमा चाहिँ एउटा पार्ट हो, होइन। तर हामी एकदम डिप निन्द्रातिर गएर हेऱ्यो भने पनि निन्द्राको कुनै भागमा चाहिँ ब्रेन एक्टिभ नै भइरहेको हुन्छ क्या तपाईँको, होइन। त्यसैले गर्दाखेरि निन्द्राले ब्रेनलाई मात्रै रेस्ट गराउँछ भन्ने पनि होइन, होइन। जस्तो आरइएम स्लिप, त्यो निन्द्राको चाहिँ धेरै स्टेजहरू हुन्छ, होइन। अब एउटा स्टेज भनेको REM sleep, rapid eye movement sleep भन्ने हुन्छ। त्यसमा चाहिँ ब्रेन एक्टिभ नै देखि भइरहेको हुन्छ क्या। त्यसैले गर्दाखेरि निन्द्रा एकदम मिस्टिरियस कुरा हो, होइन। निन्द्रालाई चाहिँ हामीले जस्तो खोजेको जस्तो हिसाबबाट वर्णन गर्न एकदमै गाह्रो छ।